मेरो च्यानल पनि छ, मुकुमलुङ च्यानल छ। त्यसमा चाहिँ मेरो पहिला पनि एउटा लिम्बू गीत भइसकेको छ, यो चाहिँ दोस्रो हो। पहिलाको लिम्बू पालाम चाहिँ हिमलखुम 1 थियो, अब हिमलखुम 2 फुङसारी फुङ्ग फलरी भन्ने छ। हजुरहरूले हेरिदिनु होला है त।
हस्, धन्यवाद, नमस्ते। हाम्रो चाहिँ थोरै होइन, दिदीको न्यू पालाम सुटिङमा चाहिँ, न्यू पालाममा चाहिँ सुटिङ गर्ने हाम्रो एउटा जे सल्लाह थियो भन्नुपर्छ। नयाँ न्यू चुम्लुङ हाउसमा कविता दिदीको पालाम सुटिङमा चाहिँ हामीलाई पनि रहर लागेर यसो मेन्जो सम्झनामा पछिसम्म रहनेछ भनेर अलिअलि त थियो, तर पनि यसरी व्यवस्थित तरिकाले चाहिँ हिँडेको थियौँ। यसपालि चाहिँ अब दिदीको पालाम न्यू भनेर सबैजना चाहिँ जाउँ न भनेर सल्लाह गरेर चाहिँ हिँड्ने जे सल्लाह गरियो भन्नुपर्छ। मलाई चाहिँ अब यो चुम्लुङ हाउस काठमाडौँको न्यू चुम्लुङ हाउस पनि अरे लिम्बूहरूको आफ्नो संस्कृति, अब ठाउँ पनि रमाइलो रहेछ, त्यही भएर मलाई चाहिँ एकदम खुसी रमाइलो फिल भइरहेछ। दसैँको अवसर पनि यसो भेटघाट पनि हुने भनेर रमाइलो भइरहेछ। त्यही भएर अब दिदीबहिनी मिलेर हिँड्दा चाहिँ मलाई चाहिँ खुसी लागेर आउँछ। अब टाइम मिल्यो भने हिँड्नुपर्छ। हामी चाहिँ अब के भन्न चाहन्छु भने म चाहिँ हाम्रो चाहिँ यो पहिलो पालाम सुटिङ कविता दिदीको न्यू है, अनि अब कतिहरू त मिस्टेक पनि होला, कति के के भयो होला, अब हतारको निर्णय हो, त्यही पनि सबै मिलेर पालाम सुटिङमा सक्सेस भयो, रमाइलो पनि भयो। यसो मेन्जो हेरिदिनुहुन्छ होला भन्ने आश गर्छु। हस्, नमस्ते, धन्यवाद।
हजुर, बिल्कुल थियो कार्यक्रम हैन। हाम्रो कविता आङबुवाङ दिदीको पालम थियो, पालमको सुटिङ थियो। अनि त्यही सुटिङको क्रममा चाहिँ हामी यहाँ आज काठमाडौँ चुम्लुङ हिममा आएर सुटिङहरू गऱ्यौँ। अनि अब दिदीको नयाँ पालम छिटै आउँदैछ हैन, हजुरहरू सबैले हेरिदिनु होला। मैले चाहिँ पहिले पनि एउटा गरेको थिएँ, त्यो चाहिँ हाम्रो ताप्लेजुङकै दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी माने भन्ज्याङमा गरेको थियौँ। यो चाहिँ सेकेन्ड टाइम हो मेरो चाहिँ। एकदम रमाइलै भयो हैन। अब एकदम साथीहरू पनि सबै टाइममा आइपुग्नु भयो, अनि टाइममै अब सुटिङहरू पनि सक्यो, धेरै रमाइलो भयो। अब लिम्बू यस्तो गहनामा सजिनु पाइयो, अनि लिम्बू अब कल्चरहरू हैन, अब एकदम लिम्बू कल्चरलाई चाहिँ म पनि माया गर्ने मान्छे हो। अनि अब एकदम राम्रो लाग्यो, रमाइलो भयो, सबैसँग यसो धान नाच्यो, आफ्नो कल्चर ड्रेसहरू पनि अब एउटा प्रदर्शन हुने हैन, अनि राम्रो लाग्यो। पालम पनि एकदम राम्रो, अनि विशेष कविता दिदीको स्वर चाहिँ एकदम राम्रो के, अनि पालम राम्रो लाग्यो। फेरि पनि सम्पूर्ण श्रोता दर्शकहरूमा सेवारो भन्न चाहेँ हैन। अनि अब हाम्रो लिम्बू कल्चर हैन, लिम्बू संस्कृतिहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। हामी सबैले नै अब जगेर्ना गरेनौँ भने हाम्रो आउँदो पुस्ताहरूले त बिर्सिन्छ हैन। अनि त्यही भएर हामी सबैले चाहिँ गर्नुपर्छ यस्तो पालमहरूलाई चाहिँ फेरि पनि सबैजनाले, अनि सबैले हेरिदिनु होला। हाम्रो कविता दिदीको पालम चाहिँ अब के अरे मुकुमलुङ च्यानलबाट आउँदैछ, चाँडै आउँछ होला। सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। तारा लिम्बू आङबुवाङ, अनि जन्मथलो चाहिँ ताप्लेजुङ हो, अहिले कर्मथलो चाहिँ तेह्रथुम। हस्, हजुरलाई पनि धन्यवाद।
नमस्कार, म एलन लिम्बू, म ललितपुरमा बस्छु। आज हाम्रो सानो एउटा सुटिङ थियो, पालमको सुटिङ थियो, त्यही भएर हामीले पनि यसो केही खेल्ने अवसर मिल्यो, खुसी छौँ। इच्छा थियो, रहर पुरा भयो भनौँ न। त्यो दुईजनाकै थियो, केटा र केटीले गाएको पालम थियो। जस्तै अब पालम धान नाच भनेको अब बिहामा हुन्छ होइन, अब प्रोग्रामहरूमा हुन्छ, मेलापातमा हुन्छ, त्यही हो। हाम्रो चाहिँ अब पुरानो पालादेखि नै होइन, अब सबैजनाले आफ्नो भाषा आफ्नो संस्कृति नहराउँ भन्ने, नहटाउँ भन्ने, जस्तै अब अहिलेको पुस्ता हामी भयौँ, हाम्रोदेखि बालबच्चाहरूलाई पनि यही भाषा सिकाउने होइन, आफ्नो भाषा संस्कृतिहरू नबिर्सौँ भन्ने। यो पहिलादेखि नै हो, बाजे जुजू पालादेखि नै गाउँदै आएको, त्यही भएर अनि हामीले पनि आफ्नो भाषा आफ्नो संस्कृति होइन नबिर्स्यौँ, सबैजनाले आफ्नो भाषा आफ्नो संस्कृतिलाई अगाडि बढाउँ, सबैजनाले हाम्रो बालबच्चाहरूलाई पनि सिकाउँ, आफ्नो भाषा आफ्नो संस्कृति नबिर्सौँ, सबैजनाले भन्छु। अब कतिजना अब देश विदेशमा हुनेहरूले पनि सम्झिनु त सम्झिराखेकै छन् सबैजनाले। हाम्रो बालबच्चाहरूलाई पनि लिम्बू भाषा सिकाउने, पढाउने हैन। अहिले त पढेर पनि हुन्छ, बुकहरू पनि छ, पढेर सिकाउने आफ्नो बच्चाहरूलाई पनि। त्यही हो, हामीले पनि बोल्ने, घरमा पनि सिकाउने बालबच्चालाई, त्यही हो। आफ्नो भाषा संस्कृति बिर्सिनु हुँदैन। हजुरहरूले पनि थोरै टाइम निकालेर हैन, तपाईँहरूले पनि आफ्नो भाषा संस्कृति जस्तै अब यो फिल्म सुटिङहरू भयो, यस्तोमा पनि ध्यान दिनु होला हैन। अब हामी मेमोरी सम्झना रहिरहन्छ, हामी बितेर गए पनि हाम्रो बालबच्चाले हेर्छन् हैन, पछि आफ्नो भाषा कहिले मरेर जाँदैन, त्यही हो।
नमस्ते, मेरो नाम चाहिँ रेणुका हो। म यो पालामको सुटिङमा आइरहेको थिएँ अनि यसकै सिलसिलामा आएन है, मलाई के भन्नुपर्ने। हाम्रो चाहिँ यहाँनिर आज पालाम कविता दिदीको पालामको सुटिङ थियो अनि त्यही कारणले हामी यहाँ आइपुगेको थियौँ। अनि यो सुन्दर घरको आँगनमा हल्का एउटा सानो प्रोग्राम दिदीको प्रोग्राममा आइपुगेँ। एकदम राम्रो, एकदम सुन्दर, एकदम रमाइलो पनि भयो। यो पालाम भनेको चाहिँ गाउँघरको जस्तै जात्रा मेलातिर भयो, अनि बिहा बर्खीतिर पनि सोल्टा सोल्टिनी भेट भयो भने त्यतिखेर पनि यो पालाम भन्ने गाइन्छ हैन। कुनै पाहुना गइयो भने हाम्रो लिम्बू संस्कारमा चाहिँ पाहुना गइयो भने त्यो ठाउँमा पनि सोल्टा सोल्टिनी भेट भयो भने पालाम भनिन्छ। एकदम पालाम भन्ने कुरा त एकदम राम्रो हो र पालाममा धेरै कुरा हुन्छ अरे, धेरै कुरा लुकेको हुन्छ अरे। त्यो भित्र आफ्नो आफन्तदेखि लिएर सोल्टा सोल्टिनीदेखि लिएर सबै कुरालाई सीमितमा राखेर सबैको भेटघाटमा खुसीको उसमा पनि यो पालाम भन्ने गाइन्छ, दुःखको समयमा पनि पालाम भन्ने गाइन्छ। यो चाहिँ हाम्रो लिम्बू समुदायमा मात्रै हुन्छ। एकदमै हाम्रो लिम्बू समुदायमा चाहिँ यो पालाम भन्ने चिज चाहिँ एकदमै पहिलेदेखि चलन आएको हुनाले पालाम गाइन्छ। पारे हुन्छ, ख्याली हुन्छ, अनि यो लिम्बू समुदायमा चाहिँ एकदम त्यो सबै हुन्छ। पालामदेखि लिएर हाकपारे, ख्याली सबै हुन्छ। मेरो अनुभवमा पहिलोभन्दा धेरै नै लोप हुँदै गएको छ। त्यही भएर अहिले चाहिँ अब हामी चाहिँ लागि पर्नु पर्यो, यो यसमा हामी पनि अगाडि बढ्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अब आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो कल्चर लिम्बू कल्चरलाई चाहिँ अगाडि बढाउनु पर्यो। हामी धेरै पछि हटेको छौँ, अहिले आएर धेरै पछि गएको छौँ। त्यही भएर अब आउने पिँढीहरूलाई चाहिँ हाम्रो कल्चरलाई नबिर्सौँ, हाम्रो कल्चरलाई हामी सँगसँगै लैजाउँ भन्न चाहन्छु। सन्देश के दिन चाहन्छु भने हाम्रो यो कल्चरलाई चाहिँ हेरिदिनुहोस् होइन, अनि हाम्रो यो युट्युब च्यानललाई हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you तपाईँलाई पनि बोल्ने यति दुई शब्द बोल्नुलाई हामीलाई यो ठाउँमा ल्याउनु भयो, दुई शब्द बोल्नु पाएकोमा धेरै धेरै सेवाहरू नोगेन।